नमस्कार, एनटिभी हटलाइनमा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइन तपाईहरूकै चासो, गुनासो र जिज्ञासाहरूको समाधान खोज्ने प्रयास हो। हामी विभिन्न समसामयिक विषयहरूको उठान गर्छौँ र यहाँहरूका प्रश्नहरूको समाधान खोज्न अथवा सम्बोधन गर्ने प्रयास गर्छौँ सम्बन्धित विषयका सरोकारवालाहरू मार्फत। दर्शकवृन्द, आज हामीले विशेष गरी तीनवटा विषयलाई उठान गर्दैछौँ। पहिलो विषय हो तिहारको पूर्व सन्ध्यामा फुलको बजार कस्तो छ र दोस्रो विषय जेनजी आन्दोलनका क्रममा भागेका कैदी बन्दीहरू कतिपय फर्किए भने अझै 5500 भन्दा बढी कैदी बन्दीहरू फरार नै रहेका छन्। यसले गर्दाखेरि नागरिकमा त्रास पनि फैलिएको छ। यसको समस्याको समाधानका विषयमा पनि कुराकानी गर्नेछौँ। त्यसै गरी हामीले पछिल्लो समय सुनको मूल्य अत्यन्तै तीव्र गतिमा बढिरहेको छ र यो सुनको मूल्य बढ्ने विषय कस्तो हो, यी र यस्तै विषयमा चर्चा गर्दैछौँ। पहिलो विषयको रूपमा रहेको छ तिहारको पूर्व सन्ध्यामा फुलको बजार कस्तो छ, नेपाल फुलमा आत्मनिर्भर छ कि छैन र नेपालमा उत्पादित फुलहरू विदेशी बजारमा पुग्छन् कि पुग्दैनन्, यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि आज हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ नेपाल फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष राजेश भक्त श्रेष्ठ। श्रेष्ठज्यू, यहाँलाई स्वागत छ एनटिभी हटलाइनमा।
नमस्कार।
अब तिहार नजिकिँदैछ, तपाईँहरूको व्यवसायको यो मुख्य टाइम पनि हो, सिजन पनि हो। अहिले चाहिँ फुलको व्यवसाय कस्तो छ यो तिहारको पूर्व सन्ध्यामा? यसपटकको तिहारमा नेपाली बजारले फुलको माग धान्न सक्छ कि सक्दैन?
समग्रमा हेर्दाखेरि हाम्रो फुलको बजार तपाईँको आगामी केही वर्षदेखि एकदम राम्रै भइरहेको अवस्था छ। तर नितान्त तपाईँको यो 2 वर्षमा देशको परिस्थिति, यो तपाईँको अहिले जुन राजनीतिक परिस्थिति र केही तपाईँको हाम्रो सरकारी नीतिको कारणले गर्दाखेरि केही खस्केको छ यो वर्ष है। तर यो तिहारको अवस्था तपाईँले विचार गर्दाखेरि तिहारमा चाहिँ राम्रै हुने र पोहोर परार जस्तो चाहिँ नहोला कि भन्ने हाम्रो आकलन छ। यद्यपि तपाईँको चाहिँ उत्पादनको हिसाबले हाम्रो हाम्रो के अरे हाम्रो यो स्वदेशी उत्पादनले नै धान्ने हाम्रो विश्वास छ र केही कदम कता चाहिँ 100% नधाने पनि लगभग 90% चाहिँ धान्छ भन्ने हाम्रो आकलन छ र यसको लागि हामी ढुक्क छौँ। र केही चाहिँ हाम्रो नियन्त्रणभन्दा र सरकारको नियन्त्रणभन्दा बाहिरको कुरालाई लिएर चाहिँ त्यसबाट पनि केही आयात हुनसक्छ हाम्रो इन्डिया र नेपालको चाहिँ ओपन बोर्डरबाट। त्यस बाहेक हामी आत्मनिर्भर नै हुन्छौँ भन्ने हाम्रो आकलन छ।
फुलमा आत्मनिर्भर छौँ, फुलको व्यवसाय भन्दा पनि उत्पादन राम्रो छ, तर सरकारी नीतिका कारण व्यवसायमा केही असर परेको छ भन्नुभयो। सरकारको कस्तो नीति छ, तपाईँहरूलाई कसरी असर गर्यो?
सरकारको नीतिको कुरा गर्दाखेरि तपाईँको हाम्रो पुष्प प्रवर्धन नीति 2069 चाहिँ यो सङ्घीय हाम्रो राज्य सङ्घीय उस संरचनामा जानु अघि नीति थियो। सङ्घीय संरचनामा गइसकेपछि हाम्रै संस्थाको पहलबाट त्यसलाई सङ्घीय संरचनामा लानुपर्छ भन्ने धेरै अभ्यास सरकारी निकायहरू समेत समेटेर हामीले अभ्यास गरेर त्यसलाई पुनर्लिखित गर्नुपर्छ भन्ने हाम्रो एउटा मस्यौदा हामीले पेश गरेका छौँ। त्यो चाहिँ अहिलेसम्म चाहिँ यसमा तपाईँको चाहिँ व्यवहारमा लागू भइसकेको छैन, नीति त्यत्तिकै छ। त्यसले गर्दाखेरि अलिकति हामीलाई चाहिँ हाम्रो व्यवसाय अलिकति चाहिँ जुन हिसाबले अगाडि बढ्नुपर्ने त्यो बढ्न सकेको छैन। प्लस तपाईँको चाहिँ थप तपाईँको चाहिँ यो आगामी वर्षमा यो पुष्प यो हाम्रो बिउ बिजन नियमावली र तपाईँको चाहिँ बिउ बिजन नियमावली र तपाईँको विषादी व्यवस्थापनको चाहिँ एउटा तपाईँको अर्को एउटा चाहिँ नियमावली आएको छ। त्यसले गर्दाखेरि चाहिँ आयातमा चाहिँ अलिकति समस्या आएको कारणले गर्दाखेरि पनि अलिकति चाहिँ व्यवसायहरू हच्किएको र व्यवसायमा अलिकति प्रत्यक्ष असर परेको हामीले चाहिँ अनुभूति गरेका छौँ। र तर त्यसको लागि हामीले पहल गरिरहेका छौँ, लबिङ गरिरहेका छौँ। हाम्रो सरकारी हाम्रो सरोकारवाला निकायहरू हाम्रो पोजिटिभ हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ र गरि पनि रहनु भएको छ र थप आगामी दिनमा छिट्टै नै हामीले थप यसमा चाहिँ सुधार हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
त्यसो सरकारको नीति भए पनि व्यवहारिक भएन भन्दाखेरि समस्या कहाँनिर छ? समस्या उत्पादकहरूले व्यवहारमा लागू गर्न चाहेनन् कि सरकारी संयन्त्रबाट व्यवहार त ल्याउनलाई समस्या भयो अथवा यो नीतिको कार्यान्वयनमा समस्या भयो कि हो?
नीतिको कार्यान्वयनमा पनि समस्या हो र नीति ल्याउनु अगाडि हाम्रो बुझाइ के हो भनेदेखि नीति ल्याउनु अगाडि अलिकति अभ्यास पुगेन भन्ने खालको हाम्रो बुझाइ हो। सरकारको नीति ल्याउनु अगाडि यसले चाहिँ यस्तो खालको चाहिँ असर पार्छ है भन्ने खालको सरकारी तर्फबाट पनि अलिकति अभ्यास नपुगेको र हामी व्यवसायहरूसँग पनि अलिकति समन्वय कहीँ ग्याप भएको हो कि भन्ने हामीले चाहिँ त्यो अनुभूति गरेका छौँ। र त्यो नभएको खण्डमा यसले झट्टै आउँदाखेरि यो नीति चाहिँ झट्टै आउँदाखेरि गत वर्ष मात्रै आएको यो बिउ बिजन र तपाईँको यो विषादीको, त्यस कारणले त्यसले गर्दाखेरि अलिकति यो दीर्घकालीन त्यसले चाहिँ राम्रै गर्ला, असर गर्ला, तर झट्ट चाहिँ यो एकैचोटि चाहिँ ल्याउँदाखेरि चाहिँ त्यसले त्यसको असरले गर्दाखेरि चाहिँ यो समस्या आएको भन्ने हामीले त्यो अनुभूति गरेका छौँ। र त्यसको लागि हामीले पहल चाहिँ हामीले एकदमै पहल गरिरहेछौँ। विगत 6 महिनादेखि लगभग लगातार हामी चाहिँ उहाँहरूसँग समन्वय गरेर अगाडि बढिरहेछौँ। र अब एकैचोटि आउँदाखेरि केही समस्या त भयो नै, तर त्यसलाई कसरी समाधान गर्ने भन्ने उपायतिर हामी सरसल्लाह गरेर समन्वय गरेर अगाडि बढिरहेका छौँ।
अब तिहार नजिकै छ, यो समयमा विशेष गरी सयपत्री र मखमली अनि थोरै गोदावरीको पनि प्रयोग अत्यन्तै धेरै गरिन्छ हैन। हाम्रो बजारले यसपटक माग धान्न सक्छ?
लगभग हाम्रो आकलन अनुसार 90% चाहिँ हाम्रो स्वदेशी उत्पादनले माग धान्छ र त्यसमाथि विशेष त ठुलो बजार भनेको हाम्रो काठमाडौँ महानगरपालिका हो। काठमाडौँ नगरपालिकाको विशेष पहलमा यो तपाईँको आयातित फुललाई प्रतिबन्ध गर्ने र निर्यात, हाम्रो निर्यात भन्दा पनि हाम्रो उत्पादन यहीँको किसानहरूलाई चाहिँ प्रोत्साहित गर्ने हिसाबले 32वटा ठाउँमा चाहिँ यो बिक्री गर्ने केन्द्र तोकिएको छ। साथै त्यसबाहेक पनि यो हाम्रो सधैँ भइरहेको पसलहरू, फुलको पसलहरू जुन आधिकारिक रूपमा दर्ता भएकाहरू हाम्रो संस्थामा पनि दर्ता भएको र सरकारी निकायमा पनि दर्ता भएको ती पसलहरूमा पनि यो सहजै उपलब्ध हुन्छ र त्यसमा समस्या होला जस्तो चाहिँ हामीलाई लाग्दैन।
यसपटक तिहारमा नि सयपत्री फुलको र मखमली फुलको मालाको मूल्य कति पर्छ त त्यसो भए सरदरमा?
अब सरदरमा त्यही भन्ने त तोक्न मिलेन हामीले, तैपनि अब बजारको माग र त्यो गर्दाखेरि हामीले चाहिँ वैज्ञानिक रूपले चाहिँ यसको कति जति पर्छ कस्ट यता सबै गर्दाखेरि त्यसमा थोरै चाहिँ किसानहरूलाई पनि केही सहुलियत हुने गरेर चाहिँ लगभग 80देखि 100 रुपियाँको हाराहारीमा तपाईँको सयपत्रीको माला र तपाईँको 40देखि 50 रुपियाँसम्म चाहिँ यो तपाईँको के भन्छ उसको मखमलीको मालाको चाहिँ मूल्य पर्नुपर्छ भन्ने हाम्रो आकलन हो।
मखमलीको माला। हजुर।
तर हजुर बजारको माग र तपाईँको ग्राहकको चाहना र त्यसमा भ्यालु एड गरेर गर्यो भने तर थप त्यसमा चाहिँ बढ्न जाने। यो चाहिँ तपाईँको एकदम बेसिक मालाको प्राइस चाहिँ त्यति पर्नुपर्छ भन्ने हाम्रो आकलन हो।
हुन्छ, तपाईँलाई समय र यो महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद राजेश भक्त श्रेष्ठज्यू। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष राजेश भक्त श्रेष्ठ। तिहार नजिकिँदै गर्दा फुलको बजार कस्तो छ भन्ने विषयमा हामीले चर्चा गर्यौँ। फुलको मामलामा नेपाल आत्मनिर्भर नै रहेको विषय हामीलाई उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, नेपाली बजारमा सुनको मूल्य आकाशिँदैछ र पछिल्लो समय तीव्र गतिमा बढेको सुनको मूल्यका कारण नेपाली नागरिकहरूलाई असर पनि गर्छ, किनभने हाम्रो संस्कृति, हाम्रो परम्परा अनुसार कतिपय संस्कृतिहरूमा चाहिँ सुनको प्रयोग अनिवार्य जस्तै भएका कारण पनि सुनको मूल्य बढ्नु हामी नेपाली मानिसहरूका लागि त्यति सुखद भन्ने हुँदैन। तर सुनमा लगानी गर्न चाहनेका लागि भने सुनको मूल्य बढ्ने विषय फेरि सकारात्मक नै पाटो हो। सुनको मूल्य आज 2,40,000 नागेको छ र चाँदीको मूल्य पनि 3200 रहेको छ। र यसरी सुनको मूल्य यति धेरै तीव्र गतिमा बढ्नुको कारण के होला भनेर हामीले यो विषयमा चर्चा गर्दैछौँ।
र विशेष गरी केही समय अगाडि, एक वर्ष अगाडिसम्म 1.5 लाखको हाराहारीमा रहेको सुनको मूल्य एक वर्षको अवधिमा नै झन्डै झन्डै 80,000 भन्दा बढी बढ्दाखेरि एक किसिमले नेपाली बजारमा सुनको मूल्य विवाहको सिजनको पूर्व सन्ध्यामा बढेको हो कि भन्ने आकलन अनुमान पनि गरिन्छ। हामी सामान्यतया विवाहको सिजन मङ्सिर, माघ, फागुनमा सुनको मूल्य बढ्दा विवाहको सिजन भएका कारणले सुनको मूल्य बढ्छ भन्ने केही अनुमान पनि गर्छौँ। तर वास्तविकता के हो? सुनको मूल्य नेपाली समय नेपाली माग अनुसार बढ्ने हो अथवा यसको मूल्य निर्धारण अन्तर्राष्ट्रिय मापदण्डबाटै गरिन्छ भन्ने विषय महत्त्वपूर्ण रहेको छ। र यही विषयमा थप कुराकानी गर्नका लागि आज हामीसँग नेपाल सुनचाँदी व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष माणिक रत्न श्रेष्ठ, माणिक रत्न शाक्य सँग हामीले कुरा गर्ने प्रयास गरेका छौँ। उहाँसँग सम्पर्क टुटेको छ। र दर्शकवृन्द, म अर्को विषयलाई जोड्न चाहन्छु। गएको महिना भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा देशभरका धेरै कारागारहरूबाट कैदीबन्दीहरू भागेका छन् र कतिपय कैदीबन्दीहरू फर्किसके पनि अझै 5500 भन्दा बढी कैदीबन्दीहरू चाहिँ फरार नै रहेका छन्। र यी कैदीबन्दीहरूको पुनः नियन्त्रणमा लिने विषयका विषयमा हामी थप कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपाने। नेउपानेज्यू, यहाँलाई स्वागत छ एनटिभी हटलाइनमा।
धन्यवाद।
अब जेनजी आन्दोलनका क्रममा भागेका 5500 भन्दा बढी कैदीबन्दीहरू अझै पनि फरार छन्। ती कैदीबन्दीहरूलाई फर्काउनका लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ?
यो आन्दोलनका क्रममा कैदीबन्दीहरू धेरैजना फरार भएका थिए, 14,549 जति फरार भएका थिए। त्यो मध्ये यो बिचमा हाम्रा विविध प्रयासहरूका बावजुद 9,008 जना फिर्ता आउनुभएको छ। 14,500मा 9,008 जना फिर्ता आइसक्नु भएको छ हिजोको मितिसम्म। र अब आउन बाँकी भनेको 5,547 जति कैदीबन्दीहरू चाहिँ अझै फिर्ता आउन बाँकी छ। अब यो चाहिँ यसरी अब अहिलेसम्म कैदीबन्दी नआएको विषयलाई दृष्टिगत गरेर हामीले उहाँहरूलाई अब खोजी अभियान जारी गर्नुपर्छ भनेर नेपाल सरकार माननीय गृहमन्त्री स्तरीय निर्णय अनुसार चाहिँ सबै जिल्लामा 77वटै जिल्लामा चाहिँ त्यहाँको सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सम्बन्धित सुरक्षा निकायका पदाधिकारीहरू, सबै जिल्ला स्थित सुरक्षा निकायका पदाधिकारीहरू समेत सम्मिलित भएको एउटा चाहिँ फरार कैदीबन्दी खोजी तथा पक्राउ अभियान सञ्चालन गर्नको लागि कार्यदल गठन गरेका छौँ र त्यो कार्यदलले अहिले चाहिँ यो फरार अपराधीहरूको के अरे कैदीबन्दीहरूको नामावली सङ्कलन गर्ने र त्यसलाई पब्लिकेसन गर्ने, जनता माझमा ल्याउने, सार्वजनिकीकरण गर्ने भनौँ, त्यो सार्वजनिकीकरण गर्ने काम चाहिँ अगाडि बढाउनु भएको छ र खोजबिनको कार्यलाई स्थानीय तहसम्मै समन्वय गरेर तीव्र रूपमा खोजी अभियानलाई अगाडि बढाएर कैदीबन्दीहरू आउने क्रम अझै पनि जारी नै रहेको छ।
जस्तो अब यतिका धेरै सङ्ख्यामा कैदीबन्दीहरू फरार रहँदा एक किसिममा नागरिकमा त्रास पनि फैलिएको छ। अपराध गरेर जेल सजाय भोगिरहेकाहरू फेरि छुटेका कारण पुनः अपराधमा संलग्न हुने हुन् कि भन्ने यो त्रास पनि रहेको छ नि। अब यी कैदीबन्दीहरू नेपालमै हुन सक्ने, स्थानीय आफ्नो क्षेत्रमै हुन सक्ने सम्भावना कतिको छ?
अब कैदीबन्दीहरू अधिकतम चाहिँ नेपालमै हुनुहुन्छ भन्ने हाम्रो आकलन छ र किनभने उहाँहरू चाहिँ कारागारबाट बाहिर निस्किने बित्तिकै हामीले अध्यागमन कार्यालय, एयरपोर्ट लगायतका विविध क्षेत्रहरूमा यो लिस्टहरूलाई सेयरिङ गरेका थियौँ। उहाँहरू अधिकतम मान्छेहरू नेपालमै हुनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ र कतिपय व्यक्तिहरू यो हाम्रो सूचनालाई थाहा नभएर पनि नआउनु भएको हुनसक्छ। त्यसै कारणले हामीले जिल्ला जिल्लाहरूमा पनि तपाईँहरूको मिडियासँग पनि समन्वय गरेर चाहिँ सञ्चारकर्मीहरूसँग, स्थानीय जनप्रतिनिधिहरूसँग, वडा कार्यालयहरूसँग, प्रहरी छ उहाँहरूसँग पनि यो लिस्टहरू हामीले सेयरिङ गर्ने प्रयास गरेका छौँ र उहाँहरू चाहिँ यो सन्देश प्राप्त भएपछि विभिन्न सेवाहरू लिन चाहिँ विभिन्न कार्यालयहरूमा जान सक्ने सम्भावना हुन्छ। जस्तै नागरिकता बनाउन जिल्ला प्रशासन जानुहोला, होइन, श्रम स्वीकृति लिन श्रम विभागमा जानुहोला, राजधानी बनाउन जानुहोला राजधानी विभागमा, वैदेशिक रोजगार विभागमा जानुहोला, होइन, अब यसरी नै नापी मालपोतमा जानुहोला। ती कार्यालयहरूसँग पनि सम्बन्धित जिल्ला प्रशासन कार्यालयले यो लिस्टहरू सेयरिङ त्यो कार्यदलले जिल्लामा रहेको कार्यदलले लिस्टहरू सेयरिङ गरेर चाहिँ ती व्यक्तिहरू त्यहाँ आएमा उहाँहरूलाई चाहिँ पक्राउ गर्न, नियन्त्रणमा लिनको लागि सहजीकरण गर्नको लागि हामीले हिजो मात्रै पनि माननीय मन्त्री स्तरीय निर्णय अनुसार यो 26 गते हिजोको निर्णय अनुसार चाहिँ एउटा सूचना पनि जारी गरिसकेका छौँ र यो लिस्ट पनि हामीले मिडियाहरू मार्फत र सम्बन्धित जिल्लाहरूमा र सेवा प्रवाह हुने कार्यालयहरूमा यो लिस्टहरू सेयरिङ गरेका छौँ। उहाँहरू नेपालमा भएदेखि चाहिँ जुन गाउँघरमा उहाँहरू लुकेर छिपेर बस्नुभएको हुन्छ त्यहाँको समाजलाई यो मान्छे चाहिँ हिजोका दिनमा कारागारमा कैद भुक्तान गरिरहेको व्यक्ति हो र यो उसको विषयमा चाहिँ हामीले नजिकको सुरक्षा निकायमा खबर गर्नुपर्छ है भन्ने खालको सन्देश पनि यहाँहरू मार्फत चाहिँ हामीले प्रवाह गरि नै रहेका छौँ र पक्कै पनि यो सबैको सहयोगले मिडियाकर्मी, आम जनसमुदाय, सबै सरकारी निकायहरू, सुरक्षा निकायहरूको सहयोगले अधिकतम व्यक्तिहरू नियन्त्रणमा आउनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
अब न्यौपानेज्यू, एक महिनाभन्दा बढी भइसक्यो कैदीबन्दीहरू भागेको, तपाईँहरू उहाँहरू आफै आउनुहोला भन्ने आशामा हुनुहुन्छ। विभिन्न अपराधमा संलग्न भएर कारागारमा चलान भएका व्यक्तिहरू फर्किएर पुनः अपराध गरेका घटनाहरू पनि यही बिचमा भएका छन् भनेपछि तपाईँहरूसँग त्यस्ता कैदीबन्दीहरूलाई तुरुन्तै खोजेर पक्राउ गर्न सक्ने संयन्त्र नभएको हो कि इच्छा शक्ति नभएको हो?
हामीले 20 गतेसम्म चाहिँ उहाँ समय पनि समयावधि उपलब्ध गराएका थियौँ र त्यो समयावधिभित्र धेरै कैदीबन्दीहरू भएका मध्ये पनि अधिकतम कैदीबन्दीहरू चाहिँ आउनुभएको छ। तथापि अझै पनि उल्लेख्य सङ्ख्यामा चाहिँ कैदीबन्दी बाहिर रहेको हुनाले हाम्रा संयन्त्रहरू नेपाल सरकारका विभिन्न निकायहरूमा संयन्त्रहरू छन्, नभएका होइनन् र ती संयन्त्रहरूले यो लिस्टहरू प्राप्त गरेर त्यसलाई खोजी चाहिँ तीव्र बनाएको अवस्था छ र उहाँहरूलाई खोजी मात्र होइन पक्राउ गर्ने पनि अभियान तीव्र रूपमा अगाडि बढेर धेरै कैदीबन्दीहरू पक्राउ परिरहेको अवस्था छ अहिले। र उहाँहरू चाहिँ पक्कै पनि हाम्रो अहिले हिजो मात्र पनि हामीले हाम्रो विभागको वेबसाइटमा पनि यो नामावलीहरू सार्वजनिक गरेका छौँ। अब त्यो उहाँहरूको ठेगानासहित नामावली सार्वजनिक भएको कारणले र कसैले लुकाइ छिपाइराखेको छ भने त्यसलाई पनि कारवाही हुने व्यवस्था लगायतका विविध कुराहरू चाहिँ हामीले सूचनामा यी कुराहरू जानकारी गराएका छौँ। पक्कै पनि अब नियन्त्रणमा आउनुहुन्छ अत्यधिक कैदीबन्दीहरू।
5500 कैदीबन्दी कस्ता कस्ता कैदीबन्दीहरू छन्, कहाँ कहाँबाट छुटेका छन्? गम्भीर अपराधमा संलग्न भएका कैदीबन्दीहरू फेरि पुनः सुध्रन सक्ने समस्या छ कि छैन, अथवा यो बीचमा उनीहरूले फेरि थप अपराध गर्न नसक्लान् भन्ने आधार के छ हामीसँग?
अब यो कैदीबन्दीहरू चाहिँ विभिन्न कारागारबाट गएका जम्मा नेपालभरिका 28वटा कारागारबाट हिँडेका हुन्, जस्तै झुम्का, सोलुखुम्बु, सप्तरी, मोहत्तरी, रौतहट, सिन्धुली, नखु, जगन्नाथ देवल, डिल्ली बजार, मकवानपुर होइन लगायतका रसुवा, चितवन, तनहुँ, यी 28वटा कारागार, सबैको नाम मैले यहाँ लिइनँ।
विभिन्न कारागारबाट।
ती र अनि अरू चाहिँ बाल सुधार गृह जो 16 वर्षभन्दा मुनिका चाहिँ बालबच्चाहरूले अपराध गरेको भएपछि न्यायिक निर्णयद्वारा चाहिँ उनीहरूलाई बाल सुधार गृहमा पठाइन्छ, बाल विद्याकर्ता भनिन्छ उनीहरूलाई। उनीहरू पनि 9वटा चाहिँ बाल सुधार गृहबाट उनीहरू भागेका थिए, 964जना भागेका थिए। त्यो मध्ये 543जना फिर्ता आइसकेका छन् र 425जना अझै आउन बाँकी छन्। यी लगायतका चाहिँ व्यक्तिहरू छन्। अब यिनीहरूलाई ल्याउनको लागि हामीले विभिन्न तह र हाम्रा संयन्त्रहरू प्रयोग गरेर अहिले खोजी कार्य अगाडि बढाइरहेका छौँ र यस्ता व्यक्तिहरूले अहिले तपाईँले भने जस्तै विभिन्न अपराध कर्महरूमा संलग्न रहेका छन् र यसलाई चाहिँ हाम्रो अपराधलाई नियन्त्रण गर्ने र अपराध भएमा त्यसलाई अनुसन्धान गरेर खोज के अरे यसलाई अभियोजन गर्ने र मुद्दा चलाउने कार्यमा हाम्रा संयन्त्रहरू, नेपाल सरकारका संयन्त्रहरूले काम गरिरहेको अवस्था छ।
हस्, हुन्छ, धन्यवाद निर्देशकज्यू तपाईँलाई समय र जानकारीका लागि।
हवस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हुनुहुन्थ्यो कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपाने। फरार 5500 भन्दा बढी कैदी बन्दीहरूका खोजीका लागि यति बेला कारागार व्यवस्थापन विभाग लागि परेको छ। यो विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकबिन, पछिल्लो समय सुनको मूल्य ह्वात्तै बढेको छ। ह्वात्तै भन्दा पनि पछिल्लो समय अत्याधिक रूपमा बढिरहेको छ र सुनको मूल्य आज मात्रै 2,40,000 छ। हामी सामान्यतया अनुमान गर्छौँ सुनको मूल्यहरू यति हुन सक्छ भनेर अनुमान गर्छौँ, तर त्यो अनुमान विपरीत पनि अत्यन्तै धेरै तीव्र गतिमा सुनको मूल्य बढिरहँदाखेरि यो सुनको मूल्य बढ्ने विषय कस्तो हो, कहाँबाट सुनको मूल्य निर्धारण गरिन्छ भन्ने विषयमा हामी चर्चा गर्न खोज्दैछौँ र हामीले यो विषयमा विज्ञसँग कुराकानी गर्न सम्पर्क गर्ने प्रयास पनि गरिरहेका छौँ। सामान्यतया सुनको माग बढ्दा मूल्य बढ्ने हो अथवा यसको मूल्य निर्धारणको विषय अर्कै हुन्छ भन्ने विषय पनि आम मानिसको चासोको विषय हो। विशेष गरी सुनको मूल्य नेपालमा निर्धारण गरिँदैन भन्ने विषय पनि सुनिन्छ। वास्तवमा के हो, सुनको मूल्य कहाँ निर्धारण गरिन्छ, कसरी निर्धारण हुन्छ र पछिल्लो समय सुनको मूल्य अस्वाभाविक रूपमा बढ्नुको कारण के हो, यी र यस्तै विषयमा थप जानकारी गराउनका लागि यति बेला हामीसँग नेपाल सुनचाँदी व्यवसायी महासंघका निवर्तमान अध्यक्ष मानिक रत्न साक्य प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। साक्यज्यू, यहाँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हजुर, धन्यवाद।
अब आज पनि सुनको मूल्य धेरै नै बढेको छ। सुनको मूल्य यसरी धेरै बढ्नुको कारण के हो, किन बढ्छ सुनको मूल्य?
अब यो चाहिँ इन्टरनेसनल जुन चाहिँ व्यापारदेखि लिएर युद्धदेखि लिएर होइन, विभिन्न प्राकृतिक विपत्तिहरू अनि जुन चाहिँ यो अर्थव्यवस्थाहरूमा देखिने उथलपुथलहरूको कारणबाट चाहिँ सुनमा भाव वृद्धि हुन्छ। र अहिलेको रिसेन्ट कारणमा त अब अमेरिकाको अर्थतन्त्र जुन चाहिँ डामाडोल भइरहेको छ र त्यसको साथसाथमा उसले चाहिँ जुन यो ऋणहरू लिएर होइन उसको करेन्सी चाहिँ जुन डेभ्यालु हुने चाहिँ क्रम चाहिँ बढेको छ, त्यसको कारणले गर्दाखेरि विभिन्न रिजर्भ ब्याङ्क्सहरूले अब डलर राख्नुको सट्टामा डलरको ठाउँमा सुन राख्न चाहिँ थालेको अवस्थाले गर्दाखेरि र इन्भेस्टर्सहरूले पनि अब आफ्नो लगानीको विविधीकरण गर्ने क्रममा पश्चिमी देशका जुन चाहिँ विकसित देशहरू भनौँ न, उनीहरूले चाहिँ सुनमा त्यति प्रायोरिटी दिँदैन थियो पहिला होइन लगानी गर्ने सन्दर्भमा। अब अहिले आएर चाहिँ 5 देखि 20% सम्मको लगानी चाहिँ सुनमा गर्नुपर्छ भन्ने खालको नयाँ अवधारणा अहिले आएको छ। र बिटकोइन लगायत जुन क्रिप्टो करेन्सीको चाहिँ बजार जुन छ त्यसमा चाहिँ एकदमै बढी चाहिँ उथल पुथल आएको कारणले गर्दाखेरि अहिले चाहिँ जुन यो रिसेन्टली अब 2-3 दिन अगाडि भर्खरै चाहिँ क्रिप्टो करेन्सीमा जुन एउटा क्र्यास आयो त्यसले पनि यो सुनको भाउलाई चाहिँ बढाउनको लागि मद्दत गरेको छ होइन। यसले गर्दाखेरि अब नेपालको बजार त सानो छ, हाम्रो नेपालको मार्केटले अथवा नेपालको मात्रै डिमान्डले चाहिँ खासै त्यति असर चाहिँ गर्दैन इन्टरनेसनल मार्केटमा। तर हाम्रो छिमेकी देशहरू चिन अनि भारत होइन, यिनीहरू दुइटै संसारकै सबैभन्दा बढी सुन किन्ने देशहरूमा पर्छ र यिनीहरूले गर्ने चाहिँ जुन किसिमको सुनको चाहिँ जुन चाहिँ लगानी अथवा चाहिँ उनीहरूको चाहिँ सुनको जोहो गर्ने जुन अहिले परिमाण चाहिँ बढ्दै गएको छ, त्यसले गर्दाखेरि विश्वव्यापी रूपमा नै सुनको चाहिँ मूल्य बढिरहेको छ। यो त्यही क्रममा छौँ अहिले हामी चाहिँ बढ्ने क्रममै छौँ।
साक्यज्यू, केही पछाडि गएर बोलिदिनु होला, तपाईँको स्क्रिनमा अलिकति फ्रेम काटिएको हुनाले मैले यो अनुरोध पनि गरेँ। र सँगसँगै जस्तो नेपालको सरकारी नीतिले सुनको मूल्य निर्धारणमा असर गरेको छ कि छैन नेपाली मार्केटमा चाहिँ?
त्यो त डेफिनेटली छ नि। जस्तो अब अहिले चाहिँ इन्डियामा 6% भन्सार छ होइन, अब यहाँ जुन इम्पोर्ट भइरहेको नेपालको सुन छ त्यसमा 10% भन्सार छ। त्यसो भन्दाखेरि चाहिँ इन्डियाभन्दा नेपालमा त्यतिकै पनि अरू केही नभए पनि 8,000देखि 10,000 रुपियाँ, 10,000देखि 11,000 रुपियाँको चाहिँ मूल्य बढी चाहिँ नेपाली ग्राहकहरूले तिर्नु परिरहेको अवस्था छ भारतीय बजारमा भन्दा होइन। अब त्यसको साथसाथमा अब अहिले जुन चाहिँ यो 2% विलासिता कर पनि थपिदिएको छ गहना किन्दाखेरि होइन, त्यसले गर्दाखेरि त यहाँको बजारको चाहिँ गरगहना छिमेकी देशको तुलनामा महँगो हुने नै भयो होइन। अब डेफिनेटली अब नेपाल सरकारले लिने कुनै पनि नीतिले चाहिँ यसको मूल्य निर्धारणमा फरक चाहिँ पारि नै राखेको हुन्छ, पर्छ त्यो।
हजुर, जस्तो व्यवसायले लिने नाफाको विषय पनि त यसको मूल्यसँग जोडिन्छ होला। व्यवसायीहरूले जर्तीका नाममा कति रकम 10% रकम लिने प्रचलन पनि छ होइन, यसले असर गर्छ कि गर्दैन?
त्यो अब गहनाको प्रकृति हेरेर हुन्छ। तपाईँले 2% मात्रै जाने गहना पनि हुन्छ होइन, 5% मात्रै जाने गहना पनि हुन्छ, 10% मात्रै जाने पनि हुन्छ, कुनै कुनै त 15-20% सम्म जाने जति होइन। त्यसको कामको भेराइटी, त्यसको पत्थरहरू जड्ने जराउ कामहरू, एकदम फेसनेबल र फेन्सी कामहरू, त्यो काम अनुसारले ज्याला जर्तीहरू चाहिँ हुन्छ। अब त्यो कस्तो खालको गहना लगाउने भन्ने त ग्राहक आफूले स्वयंले चाहिँ चोइस गर्ने विषय हो। उहाँले चाहिँ अब त्यो 2%को गहना पनि लाउन सक्नुहुन्छ, 20% 10% जाने चाहिँ गहना पनि लाउन सक्नुहुन्छ। तर यसले चाहिँ मूल्यको जुन सुनको मूल्य छ नि, त्यो मूल्यमा पर्ने प्रभाव छुट्टै कुरा भयो होइन। गरगहना बनाउँदाखेरि तिर्ने ज्याला जर्ती छुट्टै कुरा भयो। अब विशेष गरेर अहिले चाहिँ विश्वव्यापी रूपमा
सुनलाई चाहिँ एउटा लगानी योग्य क्षेत्रको रूपमा होइन सबैले चाहिँ त्यसलाई लिइराखेको र अब रिजर्भ ब्याङ्क्सहरूदेखि लिएर विभिन्न देशका रिजर्भ ब्याङ्क्सहरूदेखि लिएर इन्डिभिजुअल इन्भेस्टर्सहरू होइन इन्भेस्टमेन्ट गर्ने चाहिँ म्यानेजमेन्ट गर्ने अब जेपी मोर्गनदेखि मोर्गन स्ट्यान्लीदेखि धेरैवटा चाहिँ त्यो जुन किसिमको कम्पनीहरू इन्टरनेसनलमा छन् उनीहरूले चाहिँ अब सुनलाई लगानी नगरी नहुने क्षेत्रको रूपमा परिभाषित गरेर उनीहरूले त 20% लगानी गर्नुपर्छ सुनमा अहिलेको समयमा। नभएदेखि यो डलरसँग रिलेटेड जुन किसिमको बजारमा क्र्यासहरू आइराखेको छ, आशंकाहरू बढिराखेको छ होइन, यसको चाहिँ असरबाट हामी बच्न सक्दैन र जुन किसिमको इन्फ्लेसनहरू अहिले इन्टरनेसनल मार्केटमा अथवा चाहिँ विभिन्न देशमा देखिएको छ त्यो इन्फ्लेसनबाट बच्नको लागि पनि सेफ हेभन एसेटको रूपमा सुनमा लगानी गर्नुपर्छ भन्ने चाहिँ अवधारणा आइराख्दाखेरि यो चाहिँ जुन यो नेपालको बजारमा
साक्यज्यू, त्यसो भए सुन्नुहोस् न, छोटोमा भनिदिनुहोस् न त, अब नेपालीहरूले सुनमा लगानी गर्न कतिको सुरक्षित छ, छोटोमा भनिदिनुहोस्।
सुरक्षित भन्दा पनि नेपालमा सुनमा लगानी गर्न वञ्चित गरेको अवस्था छ। काँचो सुनमा हामीले चाहिँ म 2 तोला सुन किन्छु भन्दाखेरि काँचो सुन किन्न पाइँदैन, तपाईँले अनिवार्य गहना नै किन्नुपर्ने अवस्था छ र यो अवस्था रहिरहेसम्म नेपालीहरूले सुनमा लगानी गर्छु भनेर नसोच्दा पनि हुन्छ। गहना लगानी होइन नि, गहना त तपाईँले उपभोग गर्नको लागि किन्ने हो होइन। अब सुन भनेको चाहिँ तपाईँको उपभोग गर्ने मात्रै चिज होइन, यो लगानी गर्ने पनि चिज हो। तर यसमा चाहिँ नेपाल सरकारको अहिलेको नीतिले लगानी गर्नबाट वञ्चित गरेको अवस्था छ। नेपालीहरूको चाहिँ जुन एउटा मौलिक संवैधानिक अधिकार हो होइन, सम्पत्ति राख्न पाउने, त्यो अधिकार नै चाहिँ सुनको यसमा चाहिँ उहाँले चाहिँ एकदमै नियन्त्रित गरेर राखेको चाहिँ अवस्था छ अहिले।
निषेध गरिएको छ। हुन्छ साक्यज्यू, तपाईँलाई यो महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सुनचाँदी व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष मानिक रत्न साक्य। नेपालमा पछिल्लो समय सुनको मूल्य बढ्नुको कारणबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, कुनै पनि विषयमा सल्लाह सुझाव र प्रतिक्रिया छ भने तपाईँहरूले हामीलाई टिपाउन सक्नुहुनेछ, जसका लागि हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजका लागि एनटिभी हटलाइनको समय सकिएको छ। हामी भोलि फेरि नयाँ विषयवस्तुका साथ आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।